यसो ठाउँमा तपाईँहरू सबैजनालाई 2025 सालको सेवकाईमा स्वागत छ। But those who hope in the Lord will renew their strength. यशैयाको किताब 40:31 पदले भन्छ, परम प्रभुमा आशा राख्नेहरूको बल फेरि नयाँ हुनेछ। भन्नुहोस्, परम प्रभुमा आशा राख्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया, फेरि नयाँ हुनेछ। भन्नुहोस्, फेरि नयाँ हुनेछ। हालेलुया। र यो वर्ष चाहिँ हाम्रो के हो? 2025 साल आशा अनि पुनर्स्थापनाको वर्ष हो। आमेन। के को वर्ष हो? आशा अनि पुनर्स्थापनाको वर्ष। र यो सबै कुराहरू कहाँबाट सुरु हुन्छ? अघि हामीले वचन पनि सुनेका छौँ है। सबैभन्दा सजिलो शब्द प्रेम र सबैभन्दा गाह्रो गरिनुपर्ने कुरा पनि के हो? प्रेम नै हो। यो दुईटा के हो? यो एउटा शब्द छ, तर हामीसँग दुईवटा चुनौतीका कुराहरू छन्। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीले भाइ सुरेशबाट धेरै कुराहरू हामीले सुनेका छौँ। र यो प्रेम भन्ने कुराहरू यति साह्रो सजिलो शब्द हो। कसैलाई पनि I love you भन्नु सजिलो कुरा हो, कसैलाई पनि म प्रेम गर्छु भन्ने कुरा सजिलो हो। तर के हुन्छ? प्रेम एकतर्फी हुँदैन। प्रेम के हुन्छ? दोस्रो तर्फ, दुई तर्फीका कुरा हुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र फेरि परमेश्वरले फेरि के गर्नुभयो? अघि मैले तँलाई प्रेम गरेको छु भने मेरो डिमान्ड पनि गर्नुभयो। यदि कसैले मलाई प्रेम गर्छ भने मेरो के गर्ने गर्छ? आज्ञा पालन पनि गर्ने गर्छ। हालेलुया। आमेन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, it's very good thing. तर के हो? परमेश्वरलाई प्रेम गर्नुको, परमेश्वरले प्रेम गर्नुभयो, त्यसको सट्टामा के गर्नुभयो? उहाँले हामीसँग आज्ञा पालन माग्नुभयो। आमेन। र त्यस कारणले गर्दाखेरि हामीहरू धेरै पटकमा हामी के गर्ने गर्छौँ? हामीहरू यो सबैले सबैलाई प्रेम गर्छौँ। र आज अगौती फलको सेवकाई पनि हो र सेलिब्रेसन पनि हो। यी सबै कुराहरू हामी बाध्यतामा गर्ने होइन। यी सबै कुराहरू हामी केमा गर्छौँ? आउट अफ लभ, हाम्रो हृदयभित्रको प्रेमबाट गर्छौँ। त्यो प्रेम एउटा प्रेम हुन्छ अगापे लभ, अगापे प्रेम। अगापे भन्नुहोस् त, अगापे। अगापे भनेको के हो? परमेश्वरले निस्वार्थ गरिने प्रेम। परमेश्वरले हामीहरू सबैलाई बिना शर्त गर्नुभएको प्रेम। हामीले केही पनि मूल्य चुकाउनु परेन उहाँबाट प्रेम पाउनको लागि। अब अर्को प्रेम हुन्छ फिलियो। फिलियो भन्ने प्रेम के हो? शारीरिक रूपमा गरिने प्रेम। हामीले त्यो विषय, त्यो मानिसबाट प्रेम पाउनको लागि हामीले मूल्य चुकाउनु पर्ने हुन्छ। मैले अनुपालाई एउटा गिफ्ट दिन्छु, उसले पनि मलाई गिफ्ट दिन्छ है। हामी प्रेम गर्छौँ के को लागि? एकअर्काले मूल्य चुकाएको कारणले हाम्रो के हुन्छ? हाम्रो शर्त हुन्छ है। म पनि तपाईँलाई प्रेम गर्छु, तपाईँले पनि मलाई प्रेम गर्नुहोस्, होइन? अनि त्यो चाहिँ के हुन्छ? फिलियो भनेर भन्छ। अर्को भन्छ इरोस भनेर भन्छ। इरोस भनेको चाहिँ एउटा रोमान्टिक प्रेम, रोमान्टिक है। त्यो चाहिँ एउटा के हो त? एउटा केटा र केटीको बिचमा गरिने प्रेम, अपोजिट सेक्समा गरिने प्रेम है। त्यो चाहिँ के हुन्छ? अब अहिले त संसारमा के छ? केटाको केटाको बिचमा पनि प्रेम गरिन्छ, केटी केटीको बिचमा पनि गरिन्छ। तर यो इरोस भनेको चाहिँ के हो त? वास्तवमा परमेश्वरले आदम र हव्वा एकअर्कासँग जोडिरहनु भएको होस् भनेर त्यो नै मानिसहरूमा हालिदिनु भएको प्रेम हो। त्यो चाहिँ यसलाई के भन्छ? रोमान्टिक, श्रीमान श्रीमतीको बिचमा गरिने प्रेम। अर्को प्रेम भन्छ स्टोर्ज भनेर भन्छ, STORGE, storge. Storge भनेको चाहिँ के हो त? घरमा गरिने पारिवारिक गरिने प्रेम। जस्तै बाबुआमाले छोराछोरीलाई प्रेम गर्छ भनेदेखि छोराछोरीले पनि बाबुआमालाई निश्चित रूपमा प्रेम गर्छ। हालेलुया। त्यो चाहिँ एउटा पारिवारिक प्रेम हो, त्यो एउटा सम्बन्धको कुराहरू हो, फ्यामिली रिलेसनसिप हो। अर्को एउटा प्रेम हुन्छ, त्यो चाहिँ दयाले भरिएको प्रेम, प्रेम प्लस त्यसमा दया भरिएको हुन्छ। त्यसलाई चाहिँ के भन्छ? च्यारिटी। च्यारिटीको लागि के हुन्छ? मानिसले आफ्नो भित्रबाट दयाबाट गरिने प्रेम। कसैलाई हामी दान दिन्छौँ, दक्षिणा दिन्छौँ, हस्पिटल बनाउँछौँ है। यो पनि के हो? प्रेमको प्रकटीकरण हो। क्याथोलिक चर्चहरूले विशेष गरेर के गर्छ? आफ्नो परमेश्वरमा रहेर, ख्रिस्टमा रहेर आफ्नो प्रेम प्रकट गर्नको लागि उनीहरूले धेरै च्यारिटीको कामहरू गर्ने गर्छ, क्याम्पिङ गर्ने गर्छ, मेडिकल क्याम्पहरू गर्ने गर्छ, हेल्थ क्याम्पहरू गर्ने गर्छ, स्कुलहरू बनाउने गर्छ। यो चाहिँ के हुन्छ? एउटा सोसाइटीमा एउटा मानिस जातिको लागि, मानवको लागि के हो? गरिने प्रेम हो। हालेलुया। आमेन।
अनि त्यसपछिबाट त्यहाँनिर हामी पाउँछौँ प्रेम वास्तवमा के हो त भन्ने बारेमा अघि पनि हामीले हेरिसकेका छौँ। र यही कुराबाट नै हामीलाई आज परमेश्वरले दिनुभएको धेरै आज्ञाहरू छ। पहिला कुरा हामी हेर्छौँ प्रेम के हुन्छ। प्रेम भनेको लोयल हो। प्रेम भनेको लोयल। अघि पहिलो कोरिन्थीको किताब 3 अध्यायको 4 देखि लिएर 7 पदसम्म जब हामी पहिलो कोरिन्थीको किताब 3 अध्याय 13 अध्यायलाई हामी पढ्छौँ भनेदेखि हामीले याद गर्नुपर्छ कि यसमा लेखेको शब्द शब्दका कुराहरूलाई, शब्द शब्दका कुराहरूलाई है, प्रेमले खराबीको के लिँदैन, हिसाब किताब लिँदैन। प्रेम सहनशीलता हुन्छ, प्रेममा धैर्य हुन्छ, प्रेमले अर्थ दिन्छ, प्रेमले सिकाउँछ। यी सबै कुराहरू हाम्रो चाहना के हुन्छ भने प्रेम गर्नुपर्छ, बाइबलमा प्रेम गर्नुपर्छ भनेर लेखेको छ, त्यसले गर्दा प्रेम मात्रै गरिराखोस्, तर होइन, प्रेममा यो पनि लेखेको छ प्रेमले के गर्छ, एकअर्कालाई त्यसले अर्थ दिन्छ, एउटाले अर्कोलाई सिकाउँछ, एउटाले अर्काका कुरा सहन्छ है। येशूले कतिजनालाई प्रेम गर्नुभयो? येशूले भन्नुभयो तिमीले के गर, आफ्नो छिमेकीलाई पनि आफूलाई जति प्रेम गर। येशूले भन्नुभयो आफ्नो शत्रुलाई पनि तिमीले के गर्ने गर, आफूलाई चाहिँ प्रेम गर्ने गर है। भन्न त हामीलाई सजिलो छ, प्रभुले कति सजिलो भन्नुभयो, तर केही कुरालाई हामीले गर्न के हुन्छ, हामीलाई गाह्रो हुन्छ। पहिलो कोरिन्थीको म किताब म पढ्दिनँ, अघि हामीले पढिसकेका छौँ। अनि अर्को के हुन्छ, प्रेममा लभ भनेको के हो, it comes from the obedience. यो चाहिँ आज्ञाकारिताबाट आउँछ। प्रेम चाहिँ के हुन्छ, हामी भन्छौँ है, तर के हुन्छ, हामी सबभन्दा पहिला परमेश्वरको वचनमा नै हामी आज्ञाकारी भएनौँ भने अरू सबै प्रेमहरू हामीले गरिने कुराहरू के हुन्छ, त्यो देखावटी मात्रै हुन्छ। तर सबै कुराहरूको सुरुवात कहाँ हुन्छ, प्रेमबाट नै हुन्छ भनेर अघि हामीले हेरेका छौँ। अघि हामीले हेरेका छौँ। अर्को चाहिँ के हो, प्रेम भनेको के हो त, भर्च्यु। भर्च्यु भनेको के हो, यो चाहिँ हाम्रो जीवन लाइफ स्टाइल हो। हामीले यो चाहिँ रोमीको किताब 12:9 हामी पढ्न पाउँछौँ। यसको बारेमा अझ पछि यो कुरा हामीले उत्खनन गर्नेछौँ। अनि अर्को चाहिँ के हो, लभ। लभ भनेको के हो, लोयल, ओबिडियन्ट, भर्च्यु। अनि लभ भनेको के हो, एक्सिलेन्ट। अघि हामीले पहिलो कोरिन्थीको किताब 13 अध्यायमा हामीले पढिसकेका छौँ। र यो पहिलो कोरिन्थीको किताब 13 अध्यायमा लेखेका सबै कुराहरू के हो, हामी सबैजनाको लागि हो। यो तपाईँ र मेरो लागि मात्रै होइन, यो अघि सुरेशले पाउनुभएको वचन अनुसार सुरेशको लागि मात्रै होइन है, यो अगुवा पास्टरको लागि मात्र होइन, यो सबैजनाको लागि हो। Each one of us come into that world. हामीहरू सबैजना त्यो वचनको अधीनतामा हामी आउँछौँ र आउनुपर्छ र हामी सबैजनाले त्यो अनुसार के हुनुपर्छ, गर्नुपर्छ। I love you all भनेर भन्न सजिलो हुन्छ, तर के हुन्छ, हामीले वास्तवमा त्यो कुराहरूलाई प्र्याक्टिसमा ल्याउन गाह्रो हुन्छ। प्रेम एकतर्फी हुँदैन, प्रेम अर्को के हुन्छ, दोस्रो तर्फ हुन्छ। एकजना भाइले मलाई भन्नुभयो, बाबा तपाईँले त प्रेम नै गर्नुहुन्न भनेर भन्नुभयो। मैले भने, बाबु मैले मेरो प्रेम, मैले तिमीलाई कति प्रेम गर्छु भनेर तिमीले मैले मेरो प्रेमलाई जाँच्न सक्छौ र? हामीले गर्ने प्रेम के हुन्छ कसैले पनि जाँच्न सक्दैन, होइन? सुकमायालाई कतिजना नानीहरूले के भन्छ, तपाईँले त हामीलाई प्रेम नै गर्नुहुन्न भनेर भन्छ होला, होइन? तर सुकमायाको हृदयमा नानीहरूप्रति भएको प्रेमलाई जाँच्न सक्छ र? सक्दैन नि त। तर यो चाहिँ के हुन्छ त, हामीले गर्ने व्यवहारबाट, हामीले गर्ने एक्टिभिटिजबाट हामीले आउने कुराहरू हो। हामी के भन्छौँ भने, मैले उसलाई भने तिमीले मलाई प्रेम गर्छौ त भनेर भने, अनि मैले भने I love you so much बाबा भनेर भन्नुभयो। उसो भएदेखि मैले तिमीलाई प्रेम गर्छु भने, तिमीले मलाई एकदम धेरै प्रेम गर्छौ भने that's okay. हामी प्रेम के हुन्छ, दुईतर्फीबाट हुन्छ, एकतर्फीबाट हुँदैन। त्यसले गर्दाखेरि यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने र तपाईँले त्यो व्यक्तिले तपाईँलाई प्रेम गर्दैन भनेदेखि don't worry, तपाईँले प्रेम गर्नुभयो, तपाईँले गर्नुभयो, उसले गर्छ गर्दैन त्यो उसको पाटो हो। हामी उसले आएर तपाईँलाई हक गर्छ गर्दैन त्यो उसको पाटो हो। तर तपाईँले प्रेम गर्न नछोड्नुहोस्, प्रेम गर्न नछोडौँ र भलाइ गर्न नछोडौँ। र हामीले प्रस्थानको किताब 23मा हामी 23देखि लिएर 23:19 हामी पाउँछौँ। यो खण्ड हामीले अगौटे फलको सेवकाईको बारेमा म तपाईँलाई बताउँदैछु। अगौटे फलको सेवकाईको बारेमा म तपाईँलाई बताउँदैछु। र सबै हाम्रो जति पनि पोखरामा मात्र होइन तर नेपाल अधिराज्यभरि जतिजनाले मलाई लाइभमा हेर्दै हुनुहुन्छ, आज जतिजनाले विभिन्न घर घरानामा यो अगौटे फलको सेलिब्रेसन उत्सव मनाउँदै हुनुहुन्छ, यो किन गर्छौँ त भन्ने कुराहरू अघि नै हामीले हेरेका छौँ। अब पुरानो नियममा हामीले के गर्ने गर्थ्यौँ, व्यवस्थाको अधीनमा गएर गर्थ्यौँ, व्यवस्थामा रहेर हामी गर्थ्यौँ भनेदेखि नयाँ नियममा हामी व्यवस्था होइन, व्यवस्थाभन्दा माथि उठेर हामी प्रेममा गर्ने गर्छौँ।
भन्नुहोस्, प्रेममा गर्नुपर्छ। व्यवस्था पुरानो नियममा केमा गरिन्थ्यो? हजुर, केमा? व्यवस्थामा गरिन्थ्यो। तर नयाँ नियममा केमा गरिन्छ? प्रेममा गरिन्छ। If you say I love you God, है प्रभु तपाईँलाई म प्रेम गर्छु भनेर हामी भन्छौँ, तर हामीले त्यो कुराहरू गर्न सक्दैनौँ भने त्यो के हुन्छ? त्यो प्रेम के हुन्छ? झुटो हुन्छ, त्यो असली प्रेम हुँदैन। अनि व्यवस्था प्रस्थानको किताब 23:19 भन्छ, तिमीहरूको जमिनका अगौटे फलमध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु, बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। यो खण्ड यहाँ एक जग्गा मात्र होइन, तर अर्को ठाउँमा पनि लेखेको छ। 34को प्रस्थानको किताब 34:26 लिएर 27सम्म, not once written in the law, है यो व्यवस्थामा पनि एक पटक मात्रै लेखेको होइन, तर यहाँनिर हामी तीन पटकसम्म यो कुरालाई लेखेको हामी पाउँछौँ। है प्रस्थानको किताब 34:26 र 27 पदमा, 26 र 27 पदमा, तिमीहरूको जमिनका अगौटे फलमध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु, बाख्राको पाठो त्यसको माउको दुधमा नपकाउनु। यहाँ पनि बाख्राको पाठो त्यसको दुधको माउको दुधमा नपकाउनु। अर्को पनि लेखेको छ व्यवस्थाको 27 पद पढिहाल्छु। तब परमप्रभुले मोशालाई भन्नुभयो, यी कुरा लेख, किनकि यिनै कुरा बमोजिम त र इजरायलीहरूसित इजरायलसित मैले करार बाँधेको छु। यो कुरा लेख, किनभने यो तेरो र तँद्वारा अनि इजरायलसँग मैले बाँधेको के हो? यो करार हो। हैन, यो करार हो। करार चाहिँ के हो? व्यवस्थामा पनि परमेश्वरको करार बाँध्नु भएको थियो मानिसहरूसँग। अहिले त के हो? अनुग्रहको समय हो। अनुग्रहमा हामीले परमेश्वरलाई कति प्रेम गर्छौँ, यो चाहिँ के हो त? प्रेमको करार हो। पुरानो नियमको चाहिँ के हो? व्यवस्थाको करार हो भनेदेखि यो चाहिँ के हो त? प्रेमको करार हो। हालेलुया, आमेन। अनि व्यवस्थाको किताब 14:21 पदमा, व्यवस्थाको किताब 14:21 पदमा जे मरिसकेको छ, 14:21 है, जे मरिसकेको भेटाउँछौ त्यो तिमीहरूले नखानु, तिमीहरूका सहरमा बस्ने परदेशीलाई त्यो दिन सक्छौ र त्यसले त्यो खाए हुन्छ, अथवा त्यो तिमीहरूले कुनै विदेशीलाई बेच्न सक्छौ, तर तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको लागि एकमात्र पवित्र जाति हौ। बाख्राको पाठो माउको दुधमा नपकाउनु। यहाँ पनि हामी व्यवस्थाकै किताबमा, प्रस्थानको किताब र व्यवस्थामा, पुरानो नियममा हामी तीन तीन पटक यो कुराहरू लेखेको कुराहरू पाउँछौँ। अघि सुरेश भाइले भन्दै हुनुहुन्थ्यो, हरेक पटक चाहिँ जब जब दोहोरिएर आउँछ भनेदेखि त्यो कुराहरू के हुन्छ? इम्पोर्टेन्ट कुरा हुन्छ, त्यो महत्त्वपूर्ण कुराहरू हुन्छ। यहाँनिर यही सेम खण्डलाई तीन तीन पटकसम्म परमेश्वरले इजरायलीहरूको बिचमा दोहोऱ्याउनु भएको छ। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। दुध भन्ने कुराले के देखाउँछ? पाठोले खाने कुराहरू देखाउँछ। दुधमा धेरै एन्टिबायोटिकल तत्त्वहरू हुन्छ, जसले चाहिँ त्यो पाठोलाई तन्दुरुस्ती दिन र निको पार्न अनि छिटो चाहिँ त्यो त्यसमा चाहिँ हुर्कन बढ्नको लागि दुधले सहायता गर्छ। अहिले हामीले बच्चालाई हामी के गर्ने गर्छौँ? आजकल त बच्चालाई आमाको दुध खुवाउनु त अति नै राम्रो कुरा हो, तर धेरैजना आमाहरूले बच्चालाई आफ्नो दुध खुवाउँदैन, उनीहरूलाई के दिन्छ? बोतलमा ल्याएर ल्याक्टोजन अरू कुराहरूको दुध बनाएर दिने गर्छ है। बच्चाले खाने वास्तवमा के हो? आमाको दुध हो। आमाको दुधबाट उसले पोषण पाउँछ, शरीरमा भएको रोगहरू निको हुन्छ, ऊ छिटो हुर्कन्छ, छिटो बढ्छ। तर बाहिरको दुध ल्याएर चाहिँ उसमा के हुन्छ? पोषण तत्त्व दिन्छ, तर रोग लाग्न त्यसले छोड्दैन, त्यसले बरु रोगी बनाउँछ, त्यसले कमजोर बनाउँछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभयो? पाठोलाई, पाठो भन्नाले के देखाउँछ? आउनेवाला पुस्ताका कुरा देखाउँछ, जेनेरेसनका कुरा देखाउँछ। हामीले जेनेरेसनलाई पोजिटिभ बनाउने हो भनेदेखि, हामीले यो 2025 साललाई एकदमै तन्दुरुस्ती र एकदमै हेल्दी बनाउने हो भनेदेखि, आत्मिक रूपमा चाहिँ हामी जागृति हुँदै जाने हो भनेदेखि, र हाम्रो छोराछोरीहरू, हाम्रो मानिसहरू चाहिँ आउने दिनहरूमा चाहिँ एकदम उत्साहित भएर प्रभुमा बढ्दै जानको लागि हो भनेदेखि, याद गर्नुहोस् प्रिय, बाइबलले भन्दछ, अगौटे फल, पहिलो आमाको त्यो माउको दुध भनेको के हो? यो अगौटे फलका कुराहरू हो। Don't eat the fruits, don't eat the first fruit that belongs to God. यो चाहिँ के हो त? तिमीले अगौटे फलमा तिमीले आफूले राखेको कुराहरू नपकाएर नखाऊ। They don't destroy this. यसलाई तिमीले अवहेलना नगर भनेर परमेश्वरले भन्नुभएका कुराहरू हामी यहाँनिर पाउँछौँ। हालेलुया, आमेन। भएर हामी धेरै कुरा भन्छौँ, हामीले यो त पुरानो नियमका कुराहरू हो। यो हामी के भन्छौँ? होल बाइबल नै हाम्रो लागि के हो? परमेश्वरको वचन हो। पुरानो नियम मात्रै परमेश्वरको वचन होइन, नयाँ नियम मात्रै परमेश्वरको वचन होइन। परमेश्वरको वचन उत्पत्तिदेखि लिएर के हो? हाम्रो प्रकाशित वाक्यसम्म नै हाम्रो यो परमेश्वरको वचन हो। हालेलुया। अनि नयाँ नियममा हामीले हेऱ्यौँ भनेदेखि पहिलो तिमोथीको किताब 5:17 पदमा यसरी लेखेको छ। पहिलो तिमोथीको किताब 5:17मा, पहिलो तिमोथीको किताब 5:17मा नयाँ नियममा यसरी लेखेको छ। अघि परमेश्वरले पुरानो नियममा के भन्नुभयो? यो कुरा मोशालाई परमेश्वरले भन्नुभयो, यो कुरा इजरायलीहरूलाई लेख र म तँद्वारा नै इजरायलीहरूसित म के गर्नेछु? यो करार स्थापना गर्नेछु। अब पहिलो तिमोथीको किताब 5:17मा यसरी लेखेको छ, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्। मण्डलीमा देखरेख गर्ने, मण्डलीलाई हेरचाह गर्ने, मण्डलीलाई स्याहार सम्हार गर्ने कसको काम हो? एल्डरहरूको काम हो। उहाँहरू आज के हुन्छ? उहाँहरू दोब्बर आदरका योग्य हुन्छन्। विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ, labor in the word and the doctrine। यहाँनिर शिक्षा भन्ने कुरालाई अङ्ग्रेजी भाषामा तपाईँले हेर्नुभयो भने यो के भन्छ? डक्ट्रिन। विशेष गरी जसले परमेश्वरको वचन प्रचार गर्न र डक्ट्रिन अर्थात् शिक्षालाई स्थापित गर्नको लागि मेहनत गर्छ, परिश्रम गर्छ, उनीहरू के हुन्छ? दोब्बर आशिषका हुन्छ। मण्डलीमा देखरेख गर्ने एल्डरहरू पनि के हुन्छ? दोब्बर आशिषका योग्य हुनुहुन्छ। We need to learn how to appreciate the people of God. परमेश्वरले मण्डलीमा राख्नुभएको अगुवाहरूलाई कसरी आदर गर्ने भन्ने बारेमा हामीले जान्नुपर्छ र हामीले सिक्नुपर्छ। त्यति मात्रै होइन, जसले चाहिँ परमेश्वरको वचनमा मेहनत गरिरहेको छ, परमेश्वरको वचन डक्ट्रिनमा मेहनत गरिरहेको छ, हामीले सजिलोसँगले वचन बाँड्न सजिलो हुन्छ है। तर डक्ट्रिनमा मेहनत गर्नु, शिक्षामा मेहनत गर्नु, अघि हामीले प्रेमको बारेमा सुन्दै थियौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, स्टडी the love of के अरे doctrine of love in the word. परमेश्वरको वचनमा तपाईँले प्रेमको बारेमा तपाईँले के गर्नुहोस्, अझ धेरै उत्खनन गर्नुहोस्, सिक्नुहोस्, हेर्नुहोस्, अनि हामी त्यो प्रेममा हामी स्थापित हुन सकौँ। अरू कतिपटक परमेश्वरले प्रेम गर्नुभएको छ भनेर भन्छौँ, हामी कुन प्रेम गरिरहेका छौँ? अगापे प्रेम पो हो कि हामीले खोजेको, फिलियो पो हो कि हामीले खोजेको, इरोस पो हो कि हामीले खोजेको, स्टोर्स पो हो कि हामीले खोजेको, या चाहिँ हामीले च्यारिटी प्रेम खोजिराखेको, कुन प्रेम हामीले खोजिराखेका छौँ? यदि हामीले यो कुरालाई पनि हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि हामीलाई कुनै पनि समस्या हुँदैन। There will be no problem at all, किनभने प्रेमले सबै कुराहरूलाई के गर्छ? ढाक्छ भनेर भन्दछ। हालेलुया, आमेन। तर हामीले कुन प्रेम खोजिरहेका छौँ? अगापे प्रेम, it comes from God. यो चाहिँ परमेश्वरको पवित्र आत्माबाट मात्रै आउँछ। यसले सिकाउँछ, सच्याउँछ, सहनशील हुन्छ, धैर्यता हुन्छ, हरेक कुरामा हामी गर्छौँ। म तपाईँलाई प्रेम गर्छु, I also expect that same kind of love. म पनि त्यही किसिमको प्रेम तपाईँबाट अपेक्षा गर्छु। तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मलाई पक्का थाहा छ कि तपाईँले पनि मबाट त्यही किसिमको प्रेम गर्नुहुन्छ। तर what kind of love? कस्तो प्रेम? फिलियो प्रेम, इरोस, स्टोर्स या च्यारिटी या अगापे? अगापे प्रेमले के भन्छ हामीलाई? बाइबलले भन्दछ, हामीले के गर्छौँ? हामी चाहिँ डबल अनर अर्थात् दोब्बर आशिषका योग्य हुन्छौँ, दोब्बर आदरका योग्य हुन्छौँ। विशेष गरेर एल्डर्सहरू जसले मण्डलीको देखरेख गर्नुहुन्छ अनि वचन र शिक्षामा मेहनत गर्नेहरू विशेष गरेर के हुन्छ? दोब्बर आशिषका योग्य हुन्छ। यो अगौटे फलको सेलिब्रेसन हामीले मानिसले दिएका होइन, तर परमेश्वरले राख्नुभएका, नियुक्ति गर्नुभएको मानिसद्वारा परमेश्वरको करारमा हामी के हुनु हो? स्थापित हुनु हो, पुनर्स्थापना हुनु हो। यो शिक्षा हामीले आज मात्रै गरेको होइन, यो मण्डलीको संस्कार हो, यो मण्डलीको कल्चर हो। हामीले गएको 2005 सालदेखि यो हरेक वर्ष गरिआएका छौँ।
अब त हामीलाई सिकाउनु पर्दैन, हामीले सिकेका छौँ, हामीले गर्न मात्रै पर्छ। धेरैजना मानिसहरू भन्छ हामीले सिकेका छौँ, हामीले जानेका छौँ, तर त्यही कुरोहरू चाहिँ हामी अब के गर्छौँ, हामी प्र्याक्टिस गर्छौँ। किन गर्छौँ? Because we love God. हामी के गर्छौँ? परम प्रभुलाई हामी प्रेम गर्छौँ। हालेलुया, आमेन, हालेलुया। अनि तपाईँले एउटाले अर्कोलाई भन्नुहोस् त, हामी यो काम केमा गर्छौँ? प्रेममा गर्छौँ, बाध्यतामा होइन, हामी प्रेममा गर्छौँ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् हामीहरू दोस्रो कोरिन्थीको किताब 5:14 र 15 पद पढेर हामीहरू आजको जस्तै प्रभुको मेसमा जान्छौँ। हामीलाई यो प्रभुको मेस एउटा हाम्रो पर्फेक्ट एक्जाम्पल हो। जब जब हामी प्रभुको मेसमा आउँछौँ यतिखेर हामी सम्झना गर्छौँ कि साँच्चै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। Hallelujah. Amen. This is an exact representation of the manifestation of the love of God. यो चाहिँ परमेश्वरले एकदमै आफूलाई हाम्रो लागि दिनुभएको हो भनेर प्रमाणित गर्नुभएको प्रकटीकरणको यो के हो? मेस हो। दोस्रो कोरिन्थीको किताब 5 अध्याय, love, thank you, loyal, obedience, virtue, excellent. तपाईँले यसमा उयो पनि हालिदिनुहोस्, के अरे वचन पनि हालिदिनुहोस्। लोयलमा पहिलो कोरिन्थी 13:4 र 7 पद है, म भनिदिन्छु, तपाईँले लेख्नु होला है त। पहिलो कोरिन्थी किताब 13:4 र 13:4देखि 7। आज्ञाकारितामा यूहन्नाको किताब 14:23 पद, यूहन्नाको किताब 14:23 ओबिडियन्समा, अनि भर्च्युमा रोमीको किताब 12:9 पद, अनि ईमा एक्सिलेन्ट, एक्सिलेन्ट है। यसमा पहिलो कोरिन्थी 13 अध्याय पुरै पढ्नुहोला है। त्यसपछिबाट हामी ओके यूहन्नाको किताब 14:23 पदमा पढिहाल्छु। त्यसपछिबाट हामी अर्को खण्डमा हामी जान्छौँ। यूहन्नाको किताब 14:23 पद, 14:23 पद बाइबलमा यसरी लेखेको छ, येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ। यहाँनिर बाइबलले भन्दछ, प्रेम गर्नेहरूसँग प्रभु येशू ख्रीष्ट र परमेश्वर पिता आफै नै पिता अनि पुत्रको रूपमा के गर्नुहुन्छ? वास गर्नुहुन्छ। अर्को भाषामा भन्यो भनेदेखि त्यो प्रेम भन्ने जुन शब्द छ नि, जुन भाँडो छ, त्यो भाँडोमा चाहिँ आएर बाउ र छोरा सँगै नै के गर्न सक्छ अरे? वास गर्न सक्छ अरे। तपाईँले राम्रोसँगले त्यो खण्ड हेर्नुहोस् त। येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई प्रेम गर्छ भनेपछि रविले मलाई प्रेम गर्छ, रविले मेरो वचन पालन गर्छ र रवि कहाँ परमेश्वर पिता र म अर्थात् परमेश्वरको पुत्र आएर के गर्नेछु? वास गर्नेछु। हालेलुया, आमेन। अब तपाईँले आफैलाई हेर्नुहोस् त है, तपाईँले परमेश्वर पिता र परमेश्वर पुत्रलाई वास गर्ने ठाउँ, dwelling place of Father and the Son, त्यो ठाउँ तपाईँले बनाउँदै हुनुहुन्छ कि बनाउनुहुन्न है? अनि त्यसपछि दोस्रो कोरिन्थीको किताब 5:14 र 17 पदमा म पढ्न चाहन्छु। अनि त्यसपछिबाट हामी प्रभुको मेसमा आउँछौँ। आज जतिजनाले तपाईँले अबोटे फलहरू ल्याउनु भएको छ, त्यो अबोटे फलहरू हामी प्रभुको वेदीमा ल्याउँछौँ। र जतिजनाले तपाईँले अबोटे फलहरू ल्याउनु भएको छैन, तपाईँले आफै नै विचार गर्नुहोस्, फेरि पढ्नुहोस्, तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। अनि तपाईँ यो गर्ने कि नगर्ने, यो चेक the word, परमेश्वरको वचनलाई आफै नै तपाईँले जाँच्नुहोस्। यदि तपाईँलाई अझै पनि चाहिँ कुनै प्रश्न छ, कुनै पनि तपाईँलाई त्यो सम्बन्धमा तपाईँलाई बुझ्नु परेको छ भनेदेखि तपाईँले पुरानो टिचिङहरूलाई पनि तपाईँले सुन्नुहोस्। सबभन्दा पहिला त पवित्र आत्मा परमेश्वरसँग तपाईँले सोध्नुहोस्, यो कुरा गर्ने कि नगर्ने है। र तपाईँले अझै पनि बुझ्न सक्नु भएन भने तपाईँले कुनै पनि बेला फोन गरेर या तपाईँ म कहाँ अनि मम्मी कहाँ तपाईँ आउन सक्नुहुन्छ। म तपाईँलाई परमेश्वरको वचनबाट देखाउँछु। किन देखाउँछु भनेदेखि यो कुराहरूले के होस्, हाम्रो जीवनमा परमेश्वरले दिनुभएको, हाम्रो पुस्ताहरूमा परमेश्वरले दिनुभएको, आउनेवाला वर्षमा परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञाहरूमा हामी सबैजना सहभागी हुन सक्छौँ। हालेलुया, आमेन। है, त्यसपछि अब म 5:14 र 15 पद पनि म पढ्न चाहन्छु। 14 र 15 पद पनि प्रेमले हामीलाई बाध्य गराउँछ। भन्नुहोस्, ख्रिस्टको प्रेमले। ल मलाई हेर्नुहोस् त सबैले, ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ। हो कि तपाईँलाई मण्डलीमा आउनको लागि केले बाध्य गराएको छ? हजुर, ख्रिस्टको प्रेमले। आमेन, हालेलुया। तपाईँको छेउमा बसिरहने साथीलाई तपाईँ मन नपर्ला, होइन? तपाईँले मलाई हेर्दाखेरि मलाई मन नपर्ला, मैले तपाईँलाई हेर्दाखेरि मलाई मन नपर्ला, तर के हुन्छ है, त्यो कारणले हामी मण्डली आउँदैनौँ। हामी के को कारणले आउँछौँ? ख्रिस्टको प्रेमले हामी के गरेका छौँ? बाध्य भएका छौँ। हामी दशांश ल्याउनको लागि मैले किन दिने र भन्ने कुराहरू होइन, त्यसले यति दियो म यति दिन्छु भन्ने कुराहरू होइन, कम्पिटिसनमा होइन है। तर के हुन्छ, परमेश्वरको वचनले हामीलाई सिकाएको कारणले ख्रिस्टको प्रेमले हामीहरू के भएका छौँ? बाध्य भएका छौँ। अनौठो फलको सेलिब्रेसन गर्छौँ, उत्सव मनाउँछौँ, हामी के को कारणले? ख्रिस्टको प्रेमले हामी बाध्य भएका छौँ। रवि शर्माको प्रेमले होइन, अनुको प्रेमले होइन, है, हाम्रो दाजुभाइको प्रेमले होइन, तर हामी के भएका छौँ? हामी ख्रिस्टको प्रेमले हामी बाध्य भएका छौँ। आमेन, हालेलुया। त्यसपछि एउटा, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। हामीलाई थाहा छ, म तपाईँको लागि मरेको होइन, तपाईँको लागि को मर्नु भएको छ? प्रभु येशू ख्रिस्ट मर्नु भएको छ। मेरो लागि तपाईँ मर्नु भएको छैन, मेरो लागि को मर्नु भएको छ? प्रभु येशू ख्रिस्ट मर्नु भएको छ। हालेलुया, हालेलुया, आमेन। मलाई एकजना दुई चार हप्ता, दुई चार दिनदेखि लिएर उहाँले मलाई सम्पर्क गर्दै राख्नु भएको छ है। हरेक दिन हामी फोनमा कुरा गर्छौँ, प्रार्थना गर्छौँ, म काउन्सिलिङ गर्छु है। अनि उहाँ थुप्रै थुप्रै उहाँको सम्बन्धहरू छ है। उहाँले धेरै मानिसहरूलाई बोलाउनु भयो, अनि प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर अनि त्यसपछिबाट के अरे राजदूतहरूदेखि लिएर ठुलो ठुलो बिजनेसम्यानहरूदेखि लिएर सबैजनासँग उहाँले सम्बन्ध बनाउनु भयो है। एकदमै राम्रो रिलेसन बनाउनु भयो। तर उहाँलाई जब कुनै पनि कुराहरू आइपऱ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो, बाबा म हारेँ, मैले बनाएको सम्बन्ध त्यो मानिसहरूले मेरो लागि केही पनि गर्दैन रहेछ भन्ने मलाई थाहा भयो है। अब हामीलाई प्रेम गर्ने चाहिँ को हुनुहुन्छ? ख्रिस्ट मात्रै हुनुहुन्छ। तपाईँले मलाई वचन सिकाउनु भयो, मैले मानेन। तपाईँले मलाई गाइडलाइन दिनुभयो, तपाईँले मानेन। तर मैले अहिले आएर चेतेको छु, मैले आएर गरेको छु। म हरेक दिन तपाईँसँग कुराकानी गर्न चाहन्छु। कोही बेला त दिनमा दुई पटक, तिन पटक पनि हामी कुराकानी गरेर म परमेश्वरको वचनबाट उहाँलाई सिकाउँछु, गाइडलाइन गर्छु है। म तपाईँको लागि मरेको होइन, मेरो लागि तपाईँ मर्नु सक्नुहुन्न है। तपाईँको साथीहरू तपाईँको लागि मर्नुहुन्न, तपाईँको दाजुभाइ तपाईँको लागि मर्नुहुन्न, तपाईँको दिदीबहिनी तपाईँको लागि मर्नुहुन्न। हामी सबैजनाको लागि मर्ने चाहिँ को हुनुहुन्छ? ख्रिस्ट मात्रै हुनुहुन्छ। तपाईँले एउटालाई भनिदिनुहोस् त अर्कोलाई है, तपाईँको लागि बलिदान दिन सक्नुहुने प्रभु येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। मलाई एउटा घटना थियो, घटना होइन, त्यो एउटा क्रिस्चियन नाटक, क्रिस्चियन फिल्म पनि बनाएको थियो है। अनि एकजना मान्छेलाई समस्या, एकजना मान्छे एकदम धनी हुन्छ है, रुपियाँ पैसा एकदम धेरै हुन्छ। अनि उसँग सबैजना मानिसहरू झुमिएको आउँछ है। अनि त्यसपछि एउटा बिस्तारै उसको रुपियाँ पैसा सकिँदै जान्छ, उसको साथीहरूले बिस्तारै उसलाई छोड्दै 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 जान्छ है। अनि त्यसपछिबाट के हुन्छ, अब एक दिन त उसको घरमा है सबै कुरा सिद्धिन्छ, सबै कुरा सिद्धिन्छ। त्यसपछि त उसको श्रीमतीले पनि उसलाई छोडेर जान्छ है। अनि एक दिन त्यो घरमा, त्यो भाइ घरमा एकजना प्रचारक आउनुहुन्छ। प्रचारकले चाहिँ ख्रिस्टको प्रेमलाई बताउनुहुन्छ है। नानीहरूलाई चुप लगाएर राख्नुहोस् त है, ख्रिस्टको प्रेमलाई बताउनुहुन्छ। अनि त्यो भाइले चाहिँ के गर्नुहुन्छ त्यति बेला, मैले बल्ल बुझेँ, मलाई सबै कुराहरू हुँदाखेरि सबैले प्रेम गर्ने त सबैजना हुन्छ, तर ममा केही पनि नहुँदाखेरि, ममा सबै कुराहरू सिद्धिएको बेलामा मलाई प्रेम गर्ने एकजना हुनुहुँदो रहेछ है। मैले के गर्नुपर्छ त्यो प्रेमलाई चाख्नको लागि भनेर भन्दाखेरि उहाँले भन्नुहुन्छ, तपाईँले प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्नुहोस्।
प्रिय, तपाईँले मेरो सबै कुराहरू हुँदाखेरि, तपाईँले मेरो बल, धन, सम्पत्ति, रुपियाँ, पैसा हुँदाखेरि है सबैजनाले तपाईँलाई मलाई अँगालो हालेर हग गरेर वाइँ खानको लागि तयारी हुन्छ है। तर मेरो बिरामीको अवस्थामा होइन बुढी, म मर्न चाहन्न, म 2-4 वर्ष अझै बाँच्न चाहन्छु है, म मर्ने बेला आएको छ, मेरो सट्टामा तिमी मर्देऊ न भनेर मैले मम्मीलाई भन्यो भने मम्मी मर्नु सक्नुहुन्छ? हजुर, सक्नुहुन्छ? सक्नुहुन्न है। मम्मीको अझै 10 वर्ष बाँच्ने उमेर छ, तर ऊ चाहिँ अब मर्न लागेको छ, उसको दिन आयो भनेदेखि अब होइन म मम्मीलाई बाँचोस् 10 वर्ष, म मम्मीको लागि के गर्छु, म मरिदिन्छु भनेर भन्न मिल्छ? मिल्दैन है। लुगा फाटा सट्टा बाटा गरेर लाउन मिल्छ है, खानापिना हामी साझेदार गर्न मिल्छ, रुपियाँ पैसा सेयर गर्न मिल्छ है, हामी एउटै घरमा बस्न मिल्छ, हामी एउटै ओछ्यानमा सुत्न मिल्छ। तर प्रिय, परमेश्वरको प्रेम चाहिँ त्यस्तो हुँदैन है। तपाईँले मेरो आवश्यकता र खाँचो परेको बेलामा केवल को हुनुहुन्छ? परमेश्वर मात्रै हुनुहुन्छ। त्यही कारण बाइबलले भन्दछ हामी ख्रिस्टको प्रेमले बाध्य भएका छौँ। आमेन। भन्नुहोस् त तपाईँले, ख्रिस्टको प्रेमले म बाध्य भएको छु, किनकि मेरो लागि उहाँ मर्नुभयो। उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसको आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिमीहरूका खातिर मर्नुभयो र फेरि जीवित उठाइनुभयो। मर्नुभयो र जो बाँच्नुभएको छ, अब बाँच्नेहरू चाहिँ कसको लागि हामी बाँच्छौँ? अब बाँच्नेहरू हामी कसको लागि बाँच्दैछौँ? आउनुहोस् हामी आफ्नो ठाउँमा खडा हौँ। अनि आज म तपाईँलाई यो प्रश्न छोडेर म अगाडि बढ्न चाहन्छु। जस्तै आज प्रभुको मेसमा हामी आउँछौँ, यो प्रभुको मेसमा हामी आउँदै गर्दाखेरि यो जसरी अगुने फलको यो उत्सव मनाउँछौँ हामी, तपाईँले आफूलाई कसको निम्ति तयारी गर्नुभएको छ? यो वर्ष 2025 साल तपाईँले आफूलाई कसको लागि तयारी गर्नुभएको छ? हामीले आफूलाई कसको लागि तयारी गरेका छौँ? हामीलाई के कारणले यो कुराहरू गर्नको लागि हामी तयारी गरेका छौँ? के कुनै मानिसको कारण, के कुनै व्यक्तिको कारण, के यो चर्चको कारण, या चाहिँ ख्रिस्ट तपाईँ र मेरो लागि मर्नुभएको कारण? आउनुहोस् हामी आफ्नो ठाउँमा हामी खडा हुनेछौँ अनि आफ्नो शिर झुकाउनेछौँ। हामी हाम्रो मनलाई हामी खुला गर्छौँ, हाम्रो हृदयहरूलाई खुला गर्छौँ अनि हामी प्रभुलाई हामी आदर गरौँ। यो अगुने फलको उत्सव मनाउनु भनेको अरू केही पनि होइन प्रिय। हितोपदेशको किताब 3:9 भनेको जस्तै गरेर तिम्रो सम्पूर्ण सम्पत्ति र त्यसको अगुने फलहरूले परमप्रभुलाई आदर गर। This is the time to commit ourselves to honor God. हामीले हाम्रो परमप्रभु परमेश्वरलाई आदर गर्ने यो समय हो। जस्तै आज हामी प्रभुको मेसमा आउँछौँ, हामी प्रभुलाई भनौँ, Lord, I love you so much. किनभने तपाईँले मलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँको प्रेमको म कुनै पनि नापतोल गर्न सक्दिनँ, जोख्न सक्दिनँ। तपाईँको प्रेममा स्थिर रहिरहनको लागि मलाई सहायता गर्नुहोस्। आज धेरैजनाले परमेश्वरले गर्नुभएको प्रेमलाई जान्न नसकेको कारणले उनीहरू परमेश्वरको प्रेमबाट तर्किनु भएको छ। किनभने उनीहरूले संसारको प्रेमलाई ठुलो ठाने, धन सम्पत्ति रुपियाँ पैसाले दिएको प्रेमलाई ठुलो ठाने, बाहिर समाजले दिएको संस्कार र इज्जत माला खदा ब्याज तकमालाई ठुलो ठाने। तर यदि आज तपाईँले परमेश्वरको प्रेमलाई थाहा पाउनुहुन्छ भने you will never run from that. तपाईँ कहिले पनि त्यो प्रेमबाट तर्केर दौडेर तपाईँ कहीँ पनि जानुहुन्न। Because God lives forever. किनभने परमप्रभु सधैँभरि बाँच्नुहुन्छ। तपाईँ र मैले देखेका भोगेका कुराहरू नाश भएर जान्छ। तपाईँ र मेरो इज्जत मान सम्मानका कुराहरू हटेर जान्छ। धन सम्पत्तिका कुराहरू हटेर जान्छ। मान सम्मान अहिले हामीले भोगिराखेको शौक आनन्द विलासिताहरू हटेर जान्छ। तर तर परमेश्वरको प्रेम कहिले पनि हटेर जाँदैन। हालेलुया। आउनुहोस् प्यारो, आवाजहरू निकालेर दुई हातहरू उचालेर हामी प्रभुलाई त्यो प्रेमको लागि हामी धन्यवाद दिउँ। हालेलुया। Thank you Jesus. रब शिकोरिया किराला सोरो कोरियाना रे बाबा बाबा।